नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी सेयर बजारको कुरा गर्छौँ। सेयर बजारको कुरा गर्दा नेपाल धितोपत्र बोर्ड, नेप्से परिसूचक जस्ता संस्थाहरू अगाडि आउँछन् र सेयर बजारलाई जसरी अहिले सर्वसाधारणले बुझ्दै आएका छन् र सर्वसाधारणले सेयर लगानीमा तीव्रता देखाएका छन्, त्यसको पछाडिको कारण र कतिपय सेयर लगानीकर्ताहरू डुबेका पनि छन् र कति सेयर लगानीकर्ताहरू उकासिएका पनि छन्। तथापि सेयर बजारलाई हेर्ने तौर तरिका र सेयर बजारको यथार्थता के हो त? आज हामी नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक एवं प्रवक्ता निरज गिरीसँग कुराकानी गर्छौँ। निरज सर, स्वागत छ एभिन्युज खबरमा।
हजुर हस्, धन्यवाद।
यो सेयर बजारको कुरा नि सर्वसाधारणले बुझ्ने गरी आज हामी कुराकानी गरौँ। सेयर बजारमा एउटा सीमित वर्गको मात्रै बाहुल्यता रह्यो, सर्वसाधारणको बुझाइ, सर्वसाधारणको पहुँच रहेन भन्छन्।
होइन, यस्तो छ, अब आजभन्दा हामीले 4-5 वर्ष अगाडि हेऱ्यौँ भने कता कता हो कि भन्ने जस्तो पनि हुन्थ्यो, किनभने बजार चाहिँ काठमाडौँ केन्द्रित थियो होइन। आइपिओहरू आउँदाखेरि पनि काठमाडौँमै सूचना आउँथ्यो, त्यसपछि बढी पर्ने पनि काठमाडौँकै भनौँ न काठमाडौँ उपत्यकाका वासीहरूलाई हुन्थ्यो, त्यो किसिमको चाहिँ थियो होइन। तर हामीले प्रविधिको प्रयोगबाट अहिले नेपालको 77 जिल्लाबाट चाहिँ नि प्राथमिक बजारमा आबद्धता बढाइसकेका छौँ। भनेको कसैले चाहिँ भनौँ न इन्टरनेटको सुविधा छ भने त्यो 77 जिल्ला जुनसुकै ठाउँबाट पनि हामीले यो प्राथमिक बजारमा आइपिओमा सेयर भर्न पाउँछौँ होइन। त्यसले गर्दाखेरि चाहिँ नि मार्केटको एक्सपेन्सन भएको छ। र अहिले पनि हामीले हेऱ्यौँ भने भनौँ न करिब करिब यो डिम्याट अकाउन्ट भनेर भन्छौँ हामी होइन, भनेको चाहिँ नि सेयरको पनि ब्याङ्क जस्तो हुन्छ कि अहिले चाहिँ हामी फिजिकल त्यो सेयरको कागजातहरू हुँदैन होइन। त्यो कन्टेक्स्टमा चाहिँ त्यो ब्याङ्कमा कति खाता खोल्यो त भनेर हेऱ्यो भने 30 लाखभन्दा बढी चाहिँ खोलिसकेको छ। र त्यसमध्ये भनौँ न एक्टिभ ट्रेडर्सहरू जो चाहिँ नि दैनिक रूपमा कारोबार गर्छन् त्यो 4-5 लाखको हाराहारीमा पुगिसकेको छ। र त्यो चाहिँ नि नेपालभरिबाट छ, भनेको चाहिँ नि नेपालभरि भनेर अब सबै 77 जिल्लामा त छैन, तर जुन भनौँ न हामीले चाहिँ नि सहरी एरियाहरू छन् त्यो एरियाहरूमा चाहिँ फैलिसकेको छ। त्यसैले अहिले चाहिँ हामीले भनौँ न केही सीमित व्यक्तिको हातमा छ, सीमित व्यक्तिले गर्छन् भन्ने चाहिँ त्यो अवस्था चाहिँ छैन। र अर्को त्यसलाई चाहिँ सपोर्ट गर्ने के छ भन्दा हाम्रो दैनिक कारोबार पनि बढेर गएको छ। भनौँ न हुन त अहिले फेरि 1-2 दिन भयो 3 अरब 4 अरबमा घटेको छ, 10 अरबसम्म पनि पुगेको अवस्था छ। भन्नुको अर्थ चाहिँ जुन भल्युम आएको छ त्यो सबैले के देखाउँछ भन्दा चाहिँ नि अब चाहिँ मानिसहरू धेरै नै यो सेयर बजारप्रति आकर्षित भएर यसमा लगानी गर्ने, यसमा चाहिँ भनौँ न कमाउने र अघि तपाईँले सुरुवात गर्नुभएको जस्तो कहिलेकाहीँ गुमाउने पनि हुन्छ। यो चाहिँ भनौँ न बजारको चाहिँ विशेषता नै त्यही हो, त्यो चाहिँ अहिले बढेर गएको छ।
होइन, त्यही त मैले जान्न खोजेको के भने यहाँबाट जस्तो लगानी गर्न इच्छुक छन् धेरै, यो अहिलेको लगानीमा बढेको भोल्युमले पनि त्यो देखाइराखेको छ। तथापि मान्छेहरू साना साना लगानी गर्न इच्छुकहरू, साना साना लगानीकर्ताहरू चाहिँ थिचिएको, पिल्सिएको र अलि ठुल्ठुलो भोल्युममा लगानी गर्ने, ठुल्ठुलो मात्रामा लगानी गर्ने वर्ग जुन छ नि, तिनीहरूको चाहिँ जहिले पनि यो घाटा नहुने भनेपछि त्यो लगानी गर्ने ठाउँमा अथवा सेयरमा त्यो ठुलो वर्गको, ठुलो लगानी गर्ने वर्गकै पहुँच अथवा त्यो सुराग चाहिँ उनीहरूले मात्रै थाहा पाउँछन्, त्यो साना लगानीकर्ताले थाहा पाउँदैनन् भन्ने कुरालाई अलिकति चिर्न खोजेँ मैले।
होइन, यसमा यस्तो छ भनेको फेरि म के भन्न चाहन्छु भने अहिले चाहिँ हामीले प्रविधिको प्रयोग सुरु भएको छ होइन। पहिला चाहिँ तपाईँको के हुन्थ्यो भने धितोपत्र दलाल व्यवसायीहरूका जानु पर्थ्यो, उनीहरूका अर्डर गर्नु पर्थ्यो, त्यो अर्डर उनीहरूले एक्जिक्युट गरिदिनु पर्थ्यो। र हो अब धितोपत्र व्यवसाय चाहिँ नि कमिसन बेस्ड हो होइन, भनेपछि कारोबारको भल्युमको आधारमा उनीहरूको कमिसन चाहिँ आउँछ। र यदा कदा चाहिँ उनीहरूले के सुनिन्थ्यो भन्दाखेरि ससाना भनौँ न 10 किता 20 किता 30 किताको चाहिँ अर्डरहरू, किनभने बजार बढ्यो अथवा घट्यो भने भनौँ न मान्छेहरू किन्ने भन्ने अथवा बेच्दै भन्ने त आइरहेको हुन्थ्यो। त्यो किसिमको चाहिँ उनीहरूले चाहिँ त्यो सर्भिस चाहिँ राम्ररी प्रोभाइड गरेको छैन है भन्ने गुनासाहरू आएको थियो होइन। तर अहिले त अब हामी अनलाइन कारोबारमा गइसकेका छौँ, भनेपछि अब हामी ब्रोकर कहाँ गइरहनै पर्दैन होइन। भनेको एकपल्ट ब्रोकर कहाँ जाने, ब्रोकर कहाँ गएर हामीले आफ्नो ट्रेडिङको लागि खाता खोल्ने, उसले चाहिँ नि भनौँ न अनलाइन कारोबार गर्नको लागि हामीलाई पासवर्ड दिन्छ, आफ्नो आइडेन्टिटी र पासवर्ड दिन्छ। त्यो भएपछि म घरमै बसेर भनौँ न अब त अर्डर पठाउनको लागि म ब्रोकर कहाँ जानै परेन भनेपछि अब चाहिँ त्यो अवस्था छैन।
पहिला हो, किनभने भनौँ न कस्तो हुन्छ भन्दा बजारमा बजार भनेको अलिकति लोभले पनि त काम गरेको हुन्छ होइन। भनेपछि बजार बढ्दै गएपछि म छुटिहाल्छु कि रेल छुटिहाल्छ कि भनेर सबै मेरो किन्दै यो किन्दै त्यो किन्दै भनेर ब्रोकरहरूलाई अर्डर आउँथ्यो। अब ब्रोकरले पनि नभ्याउने पनि भनौँ न, किनभने सीमित ब्रोकरहरू पनि छन् होइन। गर्दाखेरि चाहिँ त्यो अवस्था थियो र बजार घट्न थालेपछि चाहिँ ओहो बेचिदिइहाल, भोलि यो त फेरि ड्यामडुम्मै बजार चाहिँ घटिहाल्ने हो कि म त बेसगरी घाटा खाने हो कि भन्ने त्यो अर्डरहरू आउँथ्यो, ब्रोकरहरूले भ्याउँदैन थिए। तर अब त त्यो अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ भनौँ न हाम्रो बजारमा मच्युरिटी आएको छ, त्यसले गर्दाखेरि चाहिँ बजारको एक्सपेन्सन भएको छ होइन। र अहिले चाहिँ ठुला र साना भनेर भनौँ त्यो पनि छैन। र अर्को हामीले रिसेन्टली चाहिँ अहिले यहाँले भन्नुभएको जस्तो भनौँ कता कता इनसाइडर ट्रेडिङहरू भइरहेछ कि त्यो ठुलाहरूको चाहिँ नि त्यो सूचनामा चाहिँ पहिल्यै इन्फर्मेसन छ कि भनेर अहिले हामीले रिसेन्टली चाहिँ हजुर हजुर त्यसलाई चाहिँ हामीले चिर्नको लागि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अहिले हरेक भनौँ न सबै लिस्टेड कम्पनीहरूलाई चाहिँ तिम्रो वेबसाइट हुनुपर्छ, तिम्रो इन्फर्मेसन चाहिँ दिनुपर्छ भनेर हामीले चाहिँ 3 महिनाको चाहिँ एउटा अवधि दिएका छौँ।
चुहावट छ भन्ने कुरा आएको छ।
धेरैको त छ होइन, यदि छैन भने पनि 3 महिनाभित्र त्यो वेबसाइट बनाउने, त्यो अपडेट गर्ने र हामीले अनुगमन गर्छौँ तिम्रो इन्फर्मेसनहरू राखेको छ कि छैन, यदि छैन भने हामीले ऐनको व्यवस्था अनुसार हामी कारवाही पनि गर्छौँ भनेर रिसेन्टली हामीले सबै लिस्टेड कम्पनीहरूलाई चाहिँ नि यो हाम्रो भनौँ न पत्राचार गरेको छौँ। भनेपछि यसले चाहिँ के भने त्यो इन्फर्मेसनको एक्सेस चाहिँ सबैले गराउनुपर्छ, सबैमा हुनुपर्छ भनेर त्यो किसिमको चाहिँ छ। त्यसैले मैले भने नि अब प्रविधिको प्रयोगले चाहिँ नि धेरै सहजीकरण गरेको छ कि त्यो नहुँदाखेरि चाहिँ हो यहाँले भन्नुभयो जस्तो भनौँ न हामी अब 10 वर्ष अगाडि फर्क्यौँ भने चाहिँ नि कता कता त्यो अवस्था चाहिँ हो कि भन्ने पनि हामीलाई शङ्का हुन्थ्यो होइन। तर अब चाहिँ नि त्यो अवस्थामा अब जिरो नै त कुनै पनि कुरा हुँदैन होइन, तर पनि अहिले धेरै नै न्यूनीकरण भएर गएको छ।
त्यही त, जिरो त होइन। यो अनुगमन गर्ने धितोपत्र बोर्डले जुन अनुगमन गर्छ नि, त्यो अनुगमनमा पारदर्शिता हुँदैन, पारदर्शिता भएन, सीमित वर्गलाई मात्रै प्राथमिकतामा राख्यो भन्ने जुन केही गुनासाहरू समाचारमा आउँछन्, खबरहरूमा, सञ्चार माध्यमहरूमा आउँछन् नि, हो त्यसलाई मैले अलिकति स्पष्ट हुन खोजेँ।
हजुर हजुर होइन, त्यो पनि अब मलाई चाहिँ के लाग्छ भने भनौँ न म धितोपत्र बोर्डमा काम गरेको करिब 24 वर्ष भयो होइन। त्यो चेन्जेसहरू देखिन्छ कि अहिले चाहिँ कस्तो भइसक्यो भने लगानीकर्ताको पनि सङ्ख्या बढेको छ, हाम्रो भनौँ न सञ्चार माध्यम पनि सशक्त भएर आएको छ होइन। कतै केही हुनासाथै त्यो न्युजमा आइहाल्छ कि र लगानीकर्ताहरू पनि सचेत हुनुभएको छ कि भनेको अब अझै पनि नयाँ लगानीकर्ता त प्रवेश गरिरहनु भएको छ र कतिलाई चाहिँ अझै पनि के गर्ने भन्ने त्यति प्रश्न छैन। तर भनौँ न यो 20 वर्षको दौरानमा अप्स एन्ड डाउन्स भन्छौँ नि हामी होइन, माथि र तल त धेरैपल्ट भइसक्यो नि बजार। त्यो बेलामा कसैले कमाउने र गुमाउनेहरू त्यो वर्ग बढेर गएको छ र त्यो सचेतता बढेर गएको छ। र त्यसको अलावा हामीले चाहिँ भनौँ न यो 3-4 वर्षमा चाहिँ नि लगानीकर्ता प्रशिक्षण भनेर होइन धेरै कार्यक्रमहरू 77 जिल्लामा गऱ्यौँ र हामीले मात्र होइन स्टक एक्सचेन्ज, सिडिएसदेखि लिएर तपाईँको ब्रोकर व्यवसायीहरू, अरू व्यवसायीहरूलाई पनि हामीले यो कन्टिन्युसली तपाईँहरूले गर्नुपर्छ है भनेर चाहिँ पुस गरिरहेको थियौँ। उही अहिले यो एक वर्ष चाहिँ कोभिडले गर्दा अलिकति घटेको छ। यी सबै कारणले गर्दाखेरि चाहिँ नि लगानीकर्ताहरू आफै पनि धेरै नै सचेत भएर आइसक्नु भएको छ कि त्यसैले भोलि कसैले अहिले हाम्रो भनौँ न गुनासो भनेर हामीले टोल फ्री नम्बर राखेको छौँ होइन, यति गुनासोहरू आउँछन् कि पहिला आउँदै आउँदैन थियो होइन। अनि हामीलाई पनि अचम्म लाग्थ्यो कि गुनासै छैन कि यो बजारमा भनेर। अहिले हामीलाई चाहिँ त्यो सल्भ गर्न, त्यसको चाहिँ कम्युनिकेट गर्न भ्याइ नभ्याइ हुन्छ। भन्नुको अर्थ यसले चाहिँ के गरेको छ भन्दा लगानीकर्ताको सचेतना बढेको छ, हाम्रो सञ्चार माध्यमबाट पनि यी कुराहरू आइरहेको छन्। त्यसले गर्दाखेरि चाहिँ नि त्यो अवस्था चाहिँ नि धेरै नै न्यूनीकरण भएर गएको छ र मान्छेको एक्सेसहरू चाहिँ बढेर चाहिँ गएको छ।
त्यो तपाईँहरूले मूल्य निर्धारण गर्नुहुन्छ नि सेयरको, त्यो मूल्य निर्धारण गर्ने एउटा प्राथमिकता हुन्छ, त्यो प्राथमिकता चाहिँ कसरी तय हुन्छ?
अनि यस्तो छ, अब अहिलेको हाम्रो भनौँ न जुन विद्यमान अवस्थामा चाहिँ नि तीन किसिमले चाहिँ सेयर निष्कासन गर्न सक्छ। एउटा फेस भ्यालु भनेर भन्छौँ 100 रुपियाँमा नै होइन। अर्को चाहिँ प्रिमियममा भनेको कम्पनीको सर्टन कन्डिसन्सहरू दिएका छौँ हामीले होइन, त्यसमा चाहिँ उसले प्रिमियम निर्धारण गर्न पाउँछ भनेको उसको नेटवर्थ भयो, उसको भ्यालु मार्केट भ्यालु भयो होइन, त्यसपछि गएर उसको डिस्काउन्टेड क्यास फ्लोहरू, यी सबै कुराहरू गरेर चाहिँ एउटा विधिहरू हामीले दिएको छौँ। त्यो विधि अनुसार उसले प्रिमियममा निष्कासन गर्छ। र अहिले हामीले लेटेस्ट चाहिँ नि एउटा तेस्रो विधि पनि हामीले इन्ट्रोड्युस गरेको छौँ मार्केटमा, त्यसलाई चाहिँ हामी बुक बिल्डिङ प्रोसेस भनेर भन्छौँ होइन। त्यो बुक बिल्डिङ प्रोसेस भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ फ्री प्राइसिङ हो कि फ्री प्राइसिङ भनेको मार्केटले नै त्यो सेयरको मूल्य तय गर्ने विधि हो। त्यो एकदम भनौँ न अहिलेको लागि चाहिँ सबभन्दा उपयुक्त चाहिँ संसारभरि प्र्याक्टिसमा आएको। अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि भनौँ न कुनै राम्रो कम्पनी छ होइन, जसले 6-7 वर्ष चाहिँ सञ्चालनमा आइसक्यो, नाफा पनि कमाइरहेछ। अब त्यो कम्पनीलाई 100 रुपियाँमा तिमी पब्लिकमा जाऊ भन्दाखेरि त त्यसको जुन प्रमोटर्सहरू छ नि उनीहरूलाई त त्यो त राम्रो भएन नि होइन, किनभने 8-9 वर्ष कति मेहनत गर्नुभएको छ, कति टेन्सन लिनुभएको छ होइन, त्यो लेभलमा कम्पनीलाई पुर्याइसके भनेपछि यो बुक बिल्डिङमा चाहिँ के हुन्छ त भन्दा ठुल्ठुला लगानीकर्ताहरू हुन्छन्, जसलाई हामी संस्थागत लगानीकर्ताहरू भनेर भन्छौँ अथवा बुक बिल्डर्स पनि भनेर भन्छौँ। र त्यो जो कम्पनी पब्लिकमा जाँदैछ उनीहरू चाहिँ के हुन्छ त त्यो संस्थागत लगानीकर्ताकोमा गएर ल मेरो कम्पनी यो हो, म चाहिँ पब्लिकमा जाँदैछु, तपाईँहरूले मेरो सेयर चाहिँ कतिमा किन्नुहुन्छ भनेर चाहिँ नि 15-20 वटा 50 वटा कतिवटा कम्पनीमा जानुहुन्छ। हामीले हाम्रो निर्देशिकामा मिनिमम 10 वटा चाहिँ हुनैपर्छ भनेर भनेको छौँ, होइन?
भनेपछि यो बुक बिल्डिङ प्रक्रिया चाहिँ सिधै साना सेयर लगानीकर्ताहरूसँग पुगेन, बिचमा कम्पनी भयो।
होइन, यस्तो होइन, त्यो आउँछ भनेको त्यो भइसकेपछि त्यो बुक बिल्डर्सहरूले चाहिँ भनौँ न, जस्तै तपाईँ एउटा हुनुभयो, म भएँ होइन, हामी भयौँ भनौँ भनेपछि 5-6 जनाले त सबैले एउटै प्राइस त दिँदैन, विभिन्न किसिमको प्राइस आउँछ। त्यो विभिन्न किसिमको प्राइसको आधारमा त्यो कम्पनीले चाहिँ एउटा रेन्ज दिन्छ होइन। भनेको भनौँ न अब तल मानौँ 110 होला, माथि चाहिँ 150 होला भनेपछि अनि उसले अब त्यो बुक बिल्डर्सहरूलाई त्यो प्राइसमा चाहिँ सेयर बेच्छ। भनेपछि त्यो हुँदै गइसकेपछि कुनै एउटा बिन्दुमा गएर चाहिँ त्यो कम्पनीहरूलाई छुट्याइएको सेयर चाहिँ नि पुरा बिक्री भएपछि त्यो प्राइस चाहिँ नि फिक्स्ड हुन्छ कि त्यो प्राइसमा सबैलाई दिइन्छ र त्यसको 10% घटेर चाहिँ नि सर्वसाधारणलाई दिने भनेर हामीले व्यवस्था गरेको छौँ। भनेपछि मानौँ न 150 हो भने 150मा 10% घटेर अनि पब्लिकलाई दिने भनेर भनेको छौँ। भनेपछि यो चाहिँ के हो त भन्दाखेरि यसले बजारले नै त्यो सेयरको मूल्य तय गरिदिन्छ। भनेपछि यो तिनवटा विधि हामीले दिएको छौँ।
तर यसलाई त निरजजी साना साना लगानीकर्ता तर्साउने नीति पनि भन्न थालेको छ नि त, त्यसरी नै विरोध गरिरहेछ नि।
होइन, यस्तो हो, होइन यस्तो हो, हामीले चाहिँ के भनेको छौँ भन्दा अब दुइटै पाटोबाट हेर्नु पऱ्यो कि अब कस्तो भने 100 रुपियाँमा पाइरहेको सेयर भोलि एउटा प्राइसमा पाउँदाखेरि त ए हामीलाई त बेफाइदा भयो कि भन्ने हुन्छ होइन। तर के भने हामीले बजारमा राम्रो कम्पनीहरूलाई पनि त लिएर आउनु पऱ्यो नि होइन। जो भनौँ न इक्जाम्पलको लागि जस्तै वाइवाई हो अथवा एनसेल भनौँ न होइन, यिनीहरू छन्, यस्तो कम्पनीहरूलाई पनि आउने वातावरण सिर्जना गरिदिनुपर्छ ताकि हाम्रो बजारमा अहिले के छ त एउटा प्रमुख समस्या भनेको ब्याङ्क र वित्तीय संस्थाको बाहुल्यता छ। तपाईँ मान्नु नमान्नु राष्ट्र ब्याङ्कले पोलिसी चेन्ज गरेर साथै बजारमा इम्प्याक्ट परिहाल्छ, बिमा समितिले गर्न साथै। त्यो भनेपछि के भने जहिले पनि बजार रिस्कमा हुने भयो कि। तर अर्थतन्त्रको ऐना हुन त सबै सेक्टरका कम्पनीहरू आयो भनेन अनि त्यसले चाहिँ नि काम गर्छ। भोलि भनौँ न ब्याङ्किङ सेक्टरले काम नगर्दा सिमेन्ट सेक्टरले राम्रो काम गरिरह होला, सिमेन्ट सेक्टरले नगर्दा टेलिकम्युनिकेसनले गर्ला, मान्छेहरूले त आफ्नो चोइस अनुसार चाहिँ सेयर किनबेच गर्न पाउँछ नि, अथवा त्यो सेक्टरमा म इन्भेस्टमेन्ट गर्छु भन्ने हुन्छ होइन। त्यसैले चाहिँ नि त्यो विविधता दिनको लागि पनि हामीले राम्रोभन्दा राम्रो कम्पनी ल्याउनको लागि पनि केही सहजीकरण गर्नुपर्ने अवस्था थियो, त्यो गरेको हो। र यसले चाहिँ के हुन्छ,
भनेपछि यो बुक बिल्डिङले त्यो सहजता निर्माण गर्छ।
हजुर हजुर हजुर
र जसरी यसरी बुझ्दा कसो होला कि अहिलेको सेयर बजार वित्तीय क्षेत्र भनौँ न, ब्याङ्किङ क्षेत्रकै पकडमा छ, ब्याङ्किङ क्षेत्रको पकडबाट बाहिर जान सकेको छैन। अब बुक बिल्डिङ प्रक्रियाबाट अगाडि बढेपछि चाहिँ त्यो अलि फराकिलो हुन्छ भनेर बुझ्दा हुन्छ।
हजुर एकदम एकदम त्यो हामीले गर्न खोजेकै त्यही हो। यहाँले भनौँ न अन्तर्राष्ट्रिय अब यो सेयर बजारहरूलाई हेर्नुभयो भने ब्याङ्किङ फाइनेन्सियल सेक्टर भन्दा पनि हामी रियल सेक्टर कम्पनी भनेर भन्छौँ, उद्योग व्यवसाय धेरै हुन्छ होइन। जब भनौँ देशको अर्थतन्त्र भने ब्याङ्क भनेको त उसले सब्सिडियरी हो नि, लोन प्रोभाइड गर्ने हो कसलाई त उद्योग व्यवसाय स्थापना गर्नलाई भनौँ न। भनेपछि ब्याङ्क वित्तीय संस्थाको बाहुल्यता हुनु भनेको चाहिँ त्यति राम्रो होइन अर्थतन्त्रको हिसाबले पनि भनौँ न। त्यहाँ चाहिँ नि उद्योग धन्दाहरू कल कारखानाहरूको सेयरहरू बढी भयो भने चाहिँ के हुन्छ भन्दा ए इकोनोमी चाहिँ नि भाइब्रेन्ट हुन्छ, इकोनोमी चाहिँ राम्रो भइरहेको हुन्छ भन्ने एउटा मेसेज जान्छ होइन। भनेपछि त्यो किसिमले चाहिँ यो बजारमा आकर्षण गर्नको लागि चाहिँ हामीले त्यो व्यवस्था गरेको हो। र त्यहाँ के हुन्छ भन्दाखेरि भनौँ न अब 150मै मानौँ भन्यो भने पनि त्यो त राम्रो कम्पनी हो नि, त्यसले त डिभिडेन्ड दिइरहेको छ होइन, त्यसको मूल्य त बढ्न सक्छ नि, त्यो सधैँ घट्छ भन्ने छैन। भनेपछि लगानीको विविधीकरण पनि हुन्छ, जोखिमको विविधीकरण पनि हुन्छ, भनौँ आफ्नो प्रतिफल प्राप्त गर्ने अवस्था विविधीकरण भएर जान्छ। यो सबैबाट लगानीकर्ताहरूलाई पनि के छ त अल्टिमेटली फाइदा नै हुन्छ भन्ने चाहिँ विश्वास छ
तर सरसर्ती हामीले सर्वसाधारणले हेर्ने नजरबाट हेऱ्यौँ भने पनि अहिले पनि यो सेयर कारोबार ब्याङ्कसँगै जोडिएको छ, ब्याङ्ककै सेयरहरू माथिल्लो स्थितिमा पुगेका छन्, चुलिएका छन्। जस्तो भर्खरै नेफ्राको चाहिँ कुरा आउँदाखेरि कारबाहीको प्रक्रिया अथवा स्पष्टीकरण पनि तपाईँहरूले सोध्नुभएको भन्ने कुराहरू आएको छ समाचारमा।
नि। हजुर हजुर हजुर
सँगसँगै अब कल कारखाना उद्योग यी कुनै पनि अहिले चलेको अवस्था छैन भनौँ न, त्यो त्यस्ता कम्पनीहरू छैनन्।
हजुर
त्यसैले पनि त्यो ब्याङ्क र वित्तीय संस्थाको बाहुल्यता बढ्यो। तर तिनीहरूको बाहुल्यता बढ्दाखेरि चाहिँ तपाईँहरूको यो बुक बिल्डिङ प्रक्रियाबाट फराकिलो पार्ने भनेको बजार चाहिँ सुनिश्चित हुन्छ भन्ने ग्यारेन्टी चाहिँ के त?
होइन, यस्तो हो भनेको त्यसको चाहिँ सुनिश्चितता भनेको त भनौँ न अल्टिमेटली लगानीकर्ताहरू नै हो र त्यसले चाहिँ भनौँ न हामी नियामकीय निकायको पनि अब चाहिँ टेस्ट हुन थाल्छ भनौँ। किनभने भनौँ न अहिलेको लागि त हामी के भन्न सक्थ्यौँ भन्दाखेरि अब ब्याङ्कको लागि राष्ट्र ब्याङ्क छ, बिमाको लागि बिमा समिति छ भन्ने छ होइन। तर अब अरू सेक्टर आइसकेपछि हरेक सेक्टरको लागि सरकारले रेगुलेटरी बडी त बनाउन सक्दैन। भोलि फार्मास्युटिकल आउँदाखेरि त्यसको रेगुलेटरी बडी अथवा भन्ने किसिमको भनौँ न अरू, त्यसले गर्दा यो बजार भनेको कस्तो सूचनाको बजार हो होइन। र हामी नियामक निकाय जुन धितोपत्र बोर्ड छ, पुँजी बजारको नियामक निकाय भन्छौँ, हामीले चाहिँ हाम्रो प्रमुख जिम्मेवारी भनेको त्यो कम्पनीको सत्य तथ्य सूचना टाइमली रूपमा बजारमा जानुपर्छ। किनभने लगानीकर्ताहरूले त्यो सूचनाको आधारमा आफ्नो चाहिँ किन्ने अथवा बेच्ने चाहिँ निर्णय गर्ने हो होइन। भनेपछि हामीले त्यो सूचनालाई चाहिँ कसरी स्ट्रेन्थनिङ गर्ने, टाइमली इन्फर्मेसन जानु पर्यो होइन। त्यो व्यवस्थालाई चाहिँ सुदृढीकरण भनौँ न। अहिले हामीले अहिले भर्खरै मैले भने वेबसाइट बनाउने, त्यसपछि त्यो इन्फर्मेसन दिने, हामीले अनुगमन गर्ने, त्यो सूचना पठाउनको लागि हो होइन। त्यसै गरेर हामीले रिपोर्टिङ फर्मेट्सहरू बनाउन लाग्छौँ। त्यसै गरेर हामीले चाहिँ यो संस्थागत सुशासन सम्बन्धी निर्देशिका बनाएर लागू गरेको छौँ। कर्पोरेट गभर्नेन्स कस्तो हुनुपर्छ, इन्फर्मेसन कसरी जानुपर्छ, र अर्को चाहिँ हामीले त्यसको अनुगमन गर्ने र यदि त्यसको पालना भएको छ भने छैन भने चाहिँ नि हामीले चाहिँ नि कारवाहीको जुन हामीलाई ऐन नियमले दिएको छ त्यो स्ट्रेन्थनिङ गर्दै गयो भने चाहिँ लगानीकर्ताहरूले चाहिँ भनौँ न बजारबाट प्रतिफल चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।
यो तपाईँहरूको यो कट अफ मूल्य भन्ने जुन शब्द छ नि, यो चाहिँ के को लागि प्रयोग भएको?
हजुर हजुर, होइन, यो कट अफ भनेको चाहिँ नि अब पब्लिकलाई चाहिँ कुन प्राइसमा जाने त र त्यो कुन प्राइसमा गएर जुन संस्थागत लगानीकर्ताहरू अथवा बुक बिल्डर्सहरूलाई चाहिँ हामीले सेयर छुट्याएको हुन्छ। अहिले चाहिँ हामीले के भनेको छौँ भन्दा पब्लिकमा जाने सेयरको 40% चाहिँ नि बुक बिल्डर्सहरूलाई, 60% चाहिँ नि सर्वसाधारण लगानीकर्ताहरूलाई भनेको छौँ। भनेपछि त्यो कट अफ प्राइस भनेको चाहिँ अब त्यो 40% जुन बुक बिल्डर्सहरूले पाउँछ नि अथवा संस्थागत लगानीकर्ताहरूले, जुन हामी योग्य संस्थागत लगानीकर्ता भन्छौँ, त्यो योग्य संस्थागत लगानीकर्ताहरूलाई कुन मूल्यमा दिने त्यो एउटा मूल्य, र त्यसपछि 10% गएर सर्वसाधारणलाई कुन मूल्यमा भनेपछि त्यसलाई चाहिँ हामी कट अफ प्राइस भनेर भन्दछौँ।
मैले अघि नेफ्राको कुरा निकालेको थिएँ निरजजी, यो नेफ्राको जुन सेयर एकदम चुलिएको अनि पछि बिचमा चाहिँ अलिकति त्यसमा विवाद पनि सिर्जना भएको कारण चाहिँ के रहेछ?
हजुर, होइन, यस्तो अब हाम्रो बजारको हामीले भनौँ न क्यारेक्टर हेऱ्यौँ भने चाहिँ नि आइपिओ 100 रुपियाँमा हुन्छ भन्यौँ नि हामीले होइन, फेस भ्यालु भनेर जुन 100 रुपियाँमा हुन्छ, त्यो 100 रुपियाँ भइसकेपछि त्यसको जुन जब ट्रेडिङ हुन थाल्छ नि होइन, गर्दाखेरि चाहिँ नि त्यो चाहिँ 100 रुपियाँभन्दा माथिमा नै भएको हामीले पाएको छौँ होइन सबै कम्पनीहरूको। र त्यही क्रममा चाहिँ निफ्राको पनि बढ्दै गयो। र अर्को त के भन्दाखेरि भनौँ न निफ्राको सेयर पब्लिकमा जाँदाखेरि भनौँ न 15-20 लाख मान्छेले चाहिँ नि एप्लिकेसन गरेको थिए, पाउने त त्यति थिएनन्, डिमान्ड त हाई थियो। भनेपछि मान्छेले भोलि यो कम्पनी राम्रो हुन्छ भनेर त्यो सेयर चाहिँ किन्न मान्छेले चाहिँ भनौँ न अब अप्लाई गरिसकेपछि त्यो जुन अर्डर राखेपछि त सप्लाई कम छ, अर्डर बढी भइसकेपछि त प्राइस त बढ्ने नै हो। जुन बजारको जुनसुकै बजारको पनि फन्डामेन्टल त त्यही नै हो। भनेपछि त्यो किसिमले चाहिँ त्यसको प्राइस बढिरहेको थियो होइन। र बिचमा चाहिँ अहिले हामीले भन्दा पनि स्टक एक्सचेन्जले, किनभने उहाँहरूको चाहिँ एउटा इन्फर्मेसन के आयो भन्दाखेरि लन्डनमा चाहिँ हामी डिभेन्चर इस्यु गरेर केही फन्ड कलेक्सन गर्छौँ भन्ने चाहिँ आइसकेपछि त्यो चाहिँ प्राइस सेन्सिटिभ इन्फर्मेसन हो कि होइन, त्यसरी बोल्न हुन्थ्यो कि हुँदैन थिएन, र यो चाहिँ कति परिपक्व डिसिजन हो, खालि चाहिँ बोल्नको मात्र बोलिएको हो कि अथवा प्राइसलाई म्यानिपुलेसन गर्नको लागि चाहिँ आएको हो कि भनेर त्यो इन्फर्मेसन लिनको लागि स्टक एक्सचेन्जले चाहिँ स्पष्टीकरण सोधेको अवस्था चाहिँ छ होइन। र त्यसपछि अब उहाँहरूले त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ। तर प्राइस बढ्ने चाहिँ मुख्य कारण के भन्दाखेरि अब मान्छेको डिमान्ड के भनेपछि निफ्रा भनेको त अब यो इन्फ्रास्ट्रक्चर यो छुट्टै प्रकृतिको हो, कुनै जुन रेगुलर ब्याङ्कभन्दा यो छुट्टै प्रकृतिको हो। भोलि यसले अहिले सर्ट टर्ममा दिन नसके पनि लङ टर्ममा यसले चाहिँ नि रिटर्नहरू दिन सक्छ है भन्ने मान्छेमा चाहिँ एउटा सम्भावना भएको हुनाले चाहिँ धेरैभन्दा धेरैले चाहिँ होइन यसको सेयर त किनेर राखिरहनु पर्यो भनेपछि त्यो प्रेसर आउन साथै प्राइस के भयो त बढ्दै गयो।
सम्भावना धेरै देखियो
अब बिस्तारै गएर भनौँ न अब यो त भर्खर न हो, केही समय हुनासाथै ए होइन यसको सम्भावना जुन हामीले सोचेको जस्तो त रहन्छ भनेपछि त फेरि त्यो प्राइस त घट्न थाल्छ। मान्छेले होइन यसलाई होल्ड गर्नु सट्टा त बरु अहिले अरू सेक्टर फाइदाजनक छ त्यतातिर किनौँ भनेपछि त्यो फेरि बिक्रीमा आउन थाल्यो भने त त्यसैले यसरी चाहिँ बजार चल्ने हुनाले यसलाई चाहिँ हामीले त्यो रूपमा चाहिँ लिनुपर्छ। जुन हामीले भनौँ न नयाँ लगानीकर्ताहरू पनि अहिले प्रवेश गरिरहनु भएको छ नि, हामी कस्तो देख्छौँ भन्दा कहिलेकाहीँ चाहिँ नि ओहो यो बजार भने त सधैँ दौडिरहँदो रहेछ, सधैँ बढिरहँदो रहेछ, त्यो होइन। किनभने कुनै जमानामा 1175 पुगेको इन्डेक्स घटेर 290मा पनि आएको छ। भनेपछि बजार भनेको माथि जाने र घट्ने भइरहन्छ। त्यसैले हामीले लगानी गर्दाखेरि त्यो कम्पनीको अध्ययन गरेर चाहिँ लगानी गर्नुपर्छ भनेर।
हो। मैले यी जान्न खोजेको, म एउटा सर्वसाधारण, म सेयरमा लगानी गर्न चाहन्छु, मसँग भएको पुँजी अन्त कतै लगानी गर्ने ठाउँ पनि देखेन, अब सेयर बजारमै मेरो लगानी सुनिश्चित हुन्छ भन्ने मैले विश्वास गरेर लगानी गर्न चाहेँ। तर लगानी गर्दाखेरि त्यो लगानी मेरो सुनिश्चित हुन्छ भन्ने कुराहरू म चाहिँ विश्वस्त भइनँ, किनभने एक घन्टामा बढेको सेयर एक घन्टामा फेरि तल झरेको पनि छ, त्यो सूचकाङ्कले देखाएको छ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि एउटा सर्वसाधारण लगानीकर्ता सुनिश्चित हुने वातावरण कसरी निर्माण हुन्छ?
होइन, यस्तो हुन्छ भनेको भनौँ न, तपाईँको पुँजी बजारमा लगानी गर्ने भनेको जोखिम रहित हुँदै हुँदैन होइन। हामी भनौँ न पुँजी बजारमा प्रवेश किन गर्छौँ भन्दा प्रतिफलको लागि त हो नि होइन। त्यसबाट भनौँ मसँग 1 लाख छ भने मैले लगानी गरेँ, त्यो चाहिँ अलिकति आउला है, रिटर्न आउँछ भनेर म लगानी गर्छु। तर जोखिम त त्यतिकै छ नि, किनभने अघि तपाईँले भन्नु बजार त बढ्छ र घट्छ पनि होइन। एकै दिनमा कहिले चाहिँ माथि गएको हुन्छ, बेलुका हुँदाखेरि त्यो घटेको हुन्छ। भनेपछि त्यो किन भन्दाखेरि मान्छेको डिमान्ड र सप्लाई त हो नि होइन। कसैले चाहिँ यो कम्पनी राम्रो छ भन्यो भने त्यसको सेयर किन्दाखेरि बढ्छ होइन। त्यसैले हामीले भनौँ न लगानी गर्दाखेरि चाहिँ जहिले पनि हामीले के सोच्नु पर्यो भन्दाखेरि म के उद्देश्यले चाहिँ लगानी गरेको छु, हो प्रतिफल हो, तर त्यो प्रतिफल मेरो चाहिँ कति हो त भनौँ न, म लङ टर्म इन्भेस्टमेन्ट हो कि, जस्तै भनौँ न निफ्राकै सेयर भन्यो भने होइन यो त लङ टर्ममा यसले दिन्छ भन्यो भने म यो 2 वर्ष यसलाई होल्ड गर्न सक्छु भन्ने भयो। होइन यो कम्पनी भनेको चाहिँ मैले 10% रिटर्न आयो भने म चाहिँ यसमा चाहिँ नि म बेचिदिन्छु भने। त्यसैले मैले एउटा स्ट्राटेजी पनि बनाउनु पर्छ कि खालि के भने बजार बढ्यो, पैसा बढ्यो र लोभले मात्र आज 200 थियो भोलि 300 हुन्छ कि भनेर होल्ड गरेर मात्र बस्यो भने त्यो 200बाट 300 होइन, 200बाट 100 त एक दिनमै पनि आउन सक्छ, 2 दिनमा पनि आउन सक्ला भनेको चाँडो आउँछ होइन, एकै दिनमा त नआउला होइन। तर त्यसले चाहिँ के भन्दाखेरि मेरो उद्देश्य के हो, मैले कति प्रतिफल एक्सपेक्ट गरेको छु। त्यसैले भनौँ न पुँजी बजारमा प्रवेश गर्दाखेरि चाहिँ अध्ययनशील अलिकति हुनैपर्छ कि भनेको त्यो कम्पनीले के पर्फर्म गरिरहेछ, मेरो उद्देश्य के हो, त्यो प्राइस कस्तो छ भनेर हो। म रिस्क लिन चाहन्न भने चाहिँ हामीले अर्को इन्स्ट्रुमेन्ट पनि त दिएको छौँ नि बजारमा, जुन म्युचुअल फन्ड भनेर भन्छौँ। त्यहाँ हामीले त्यति धेरै चाहिँ टाउको दुखाइ गरिरहनु परेन। मैले म्युचुअल फन्ड किनिसकेपछि फन्ड म्यानेजरले मेरो बिहाफमा चाहिँ काम गरिदिन्छ होइन, उसले चाहिँ भनौँ किन्ने बेच्ने गरेर। त्यसैले पहिला आफू चाहिँ आफ्नो उद्देश्य, म कुन उद्देश्यले र मैले चाहिँ के एक्सपेक्ट गरेर र कति एक्सपेक्ट गरेर त्यो सबै भएर चाहिँ छिर्नुपर्छ होइन। खालि भनौँ न अब तपाईँले चाहिँ ओहो उहाँले त क्या कमाउनु भएको छ, सेयर बजारबाट कमाएर मोटरसाइकल चढ्नुभयो, गाडी चढ्नुभयो भनेर मात्र पछि लाग्यो भने त्यसले त दुर्घटना नै हुन्छ होइन। तर के भने तपाईँसँग इन्फर्मेसन भनौँ न, तपाईँले यसो गर्नुभएको थियो, तपाईँले के गर्नुभयो भने त्यो चाहिँ केही सल्लाह भनेको कस्तो भने तपाईँको एक्सपिरियन्सबाट जानकार भएर चाहिँ लगानी गऱ्यो भने चाहिँ के हुन्छ, ए उहाँले चाहिँ यस्तो यस्तो उहाँको पनि हात त बेसगरी पोल्नु भएको रहेछ भनेपछि मैले यो हेर्नुपर्ने रहेछ भने।
जानकार भएर लगानी गर्नुभयो,
त्यसैले त्यो चाहिँ नि इन्फर्मेसन एउटा अब स्टक एक्सचेन्जबाट पाइन्छ, ब्रोकरहरूकाबाट पाइन्छ, त्यस्तै गरेर रेगुलेटरी बडीको इन्फर्मेसन साइटहरूबाट पाइन्छ, कम्पनीको वेबसाइटहरूबाट पाइन्छ इन्फर्मेसनहरू। त्यो हेरेर र आफ्नो चाहिँ उद्देश्य कति हो, प्रतिफल, ल मलाई चाहिँ यसमा 6% रिटर्न भयो भने म चाहिँ यसलाई बेचिदिन्छु भने त्यो एउटा स्ट्राटेजी चाहिँ बनाउनु नै पर्छ।
त्यो अध्ययन चाहिँ आफूसँग हुनु पर्यो। अनि यो पहिलो बजार र दोस्रो बजार भन्ने चलन छ नि, यो के किन?
एकदम एकदम हजुर हजुर। होइन, यो चाहिँ यस्तो पहिलो बजार भनेको चाहिँ नि जुन हामी प्राथमिक बजार भनेर भन्छौँ नि, जहाँ आइपिओ निष्कासन हुन्छ त्यसलाई चाहिँ हामी प्राथमिक बजार अथवा पहिलो बजार भनेर भन्छौँ। किन पहिलो चाहिँ त्यहाँबाट एउटा छिर्ने एउटा माध्यम हो, त्यहाँ चाहिँ कम्पनीहरूले पुँजी उठाउँछन् होइन। कम्पनीले पुँजी उठाउँदाखेरि म सेयर किन्छु। अब सेयर भन्नलाई सेयरलाई हामी कसरी पनि बुझ्छौँ भन्दाखेरि लिक्विड प्रपर्टी भन्छौँ नि होइन। सेयर किनेर त्यो कहीँ बेच्न पाएन भने त के मतलब भयो र भनेपछि मैले कम्पनीको सेयर किनिसकेपछि त त्यहाँ किनबेच गर्न पाउनु पर्यो। त्यसलाई भनौँ न मसँग अहिले मलाई क्यास चाहिन साथै त्यसलाई चाहिँ क्यासमा कन्भर्ट गर्ने माध्यम चाहियो होइन। भनेपछि त्यो जुन सेयर किनबेच हुन्छ नि होइन, त्यसलाई चाहिँ हामी दोस्रो बजार भन्छौँ। जस्तै हाम्रो नेपाल स्टक एक्सचेन्ज चाहिँ नि सेकेन्डरी मार्केट हो होइन, र प्राइमरी मार्केट भनेको जुन आइपिओ मार्केट छ होइन, यसलाई चाहिँ हामी प्राथमिक बजार अथवा पहिलो बजार भनेर भन्दछौँ।
यो सेयर बजारको वैज्ञानिक परिभाषा जस्तो सेयर बढ्दाखेरि बेच्ने अनि घट्दाखेरि किन्ने जुन परम्परा छ नि, यो साँच्चै नै वैज्ञानिक हो कि यसमा पनि योभन्दा परिष्कृत वैज्ञानिक एउटा बाटाहरू छन्?
होइन, यस्तो हुन्छ। अब बजारमा भनौँ न यही नै भन्ने चाहिँ केही पनि हुँदैन, किन यो त मान्छेको पर्सेप्सन न हो होइन। जस्तै तपाईँले आज भनौँ न कुनै चिज हेर्दा यो आहा कति राम्रो भन्दा अर्कोले हे यो कस्तो नराम्रो भन्छ नि होइन। जब लुगै किन्न जाँदा तपाईँले चाहिँ यो मलाई कस्तो सुहाउँछ भने अर्कोले यो कहाँ मलाई सुहाउँछ भने जस्तै त्यस्तै बजार हो कि। त्यसैले मान्छेको पर्सेप्सन भएको हुनाले कुन बेला के हुन्छ भन्न सकिँदैन होइन। त्यो हिसाबले चाहिँ तर पनि एउटा ट्रेन्ड चाहिँ कस्तो छ भन्दाखेरि जेनरली भनौँ न अब यो संसारका ठुला जुन भनौँ न हामीले नाम चलेका लगानीकर्ताहरू वारेन बफे, उनीहरूले के भन्छ नि जब सबै सेयर किन्न दौड्या हुन्छ त्यतिखेर चाहिँ आफू बेच्नु रे, किनभने त्यो सबै सेयर किन्न दौडिने भनेको त डिमान्ड बढिया छ, प्राइस माथि छ, आफूले नाफा लिएर निक्लिन सकिन्छ। जब कसैले सेयर किनेको छैन भने त्यतिखेर चाहिँ छानी छानी कुन चाहिँ कम्पनी छ त्यसको सेयर किन्नु। भनौँ न हाम्रो बजारलाई पनि हेऱ्यौँ भने आजभन्दा भनौँ न करिब एक वर्ष अगाडि चाहिँ बजार चाहिँ भनौँ न 1100 1200 को हाराहारीमा लामो समयसम्म बस्यो नि होइन। त्यतिखेर कसैले सेयर किन्नु भएको छ भने त अहिले त भनौँ न उहाँले त नाफा कमाउनु भयो, किन अहिले सब सेयरको अगाडि दौडिरहनु भएको छ। भनेपछि फेरि अहिले के भने बजार अलिकति घटे जस्तो नै अवस्था छ। त्यसैले त्यो एउटा चाहिँ नि अब सोच हो होइन, तर भनौँ न वैज्ञानिक रूपमै यही गर्यो भने चाहिँ कमाउँछ भन्ने चाहिँ बजारमा हुँदैन। त्यो भए त तपाईँ हामी पनि सबै काम छोडेर सेयर बजारमै जान्थ्यौँ होला। त्यसैले हजुर
त्यो पनि देखिया छ, सरकारी निकायको एउटा उच्च ओहदाको मान्छेले जागिरै छोडेर सेयर बजारमै तल्लीन भएको पनि उदाहरण देखिया छ नि त।
हजुर होइन, त्योभन्दा पनि त्यो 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 चाहिँ कस्तो भने तपाईँको टाइम दिनु पऱ्यो नि त। उहाँले त्यो बजारमा हेरेर एनालाइसिस गर्ने हो भने त बजारबाट फाइदा त छ नि, नत्र यत्रो बजार त चल्दै चल्दैन। किनभने मैले भने नि हामीले बजारमा लगानी गर्ने भनेको त प्रतिफलको लागि हो नि। प्राथमिक बजारमा पनि हामीले प्रतिफल कम्पनीको ओनरसिप लिन्छौँ, भोलि उसले डिभिडेन्ड दिएला भनेर। दोस्रो बजारमा पनि मैले किनेको सेयरको मूल्य बढ्छ, मेरो क्यापिटल गेन हुन्छ, मेरो रिटर्न आउँछ भनेर। त्यसैले त्यो रूपमा हो। त्यसैले सेयर बजारमा प्रवेश गरिसकेपछि मसँग समय छैन भन्नुभयो भने चाहिँ नि तपाईँको भनौँ न लगानीमा चाहिँ नि ओह्रालो लाग्न सक्छ। त्यो चाहिँ अलिकति कन्सियस हुनैपर्छ।
यो कहिले यो मैले चाहिँ सर्वसाधारणको चासोको प्रश्न राखेँ यहाँसँग निरजजीसँग कि मसँग अलिकति पैसा छ, त्यो पैसा त्यसै थन्काएर राख्नु अथवा ब्याङ्कमा राख्नु भन्दा पनि सेयरमा लगानी गरेँ भने चाहिँ बढ्छ, मेरो आर्थिक हैसियत चाहिँ अलि राम्रो हुन्छ भन्ने जुन मेरो लोभ छ नि, त्यो लोभले पनि फँसेका धेरै छन् र कतिपय ऋण गरेर गर्नेहरू पनि फँसेका छन्।
हजुर
कतिले त एकदम आत्महत्या गर्नुपर्छ कि भन्ने स्थितिमा पुगेको भन्ने समाचारहरू पनि हामीले पढेका छौँ, हेरेका छौँ देश विदेशमा, हैन। त्यसले गर्दाखेरि यो पाटोमा अलि स्थिर हुने केही उपायहरू छन् कि छैनन्?
होइन, यस्तो हुन्छ। अब बजार भनेको उतार चढाव त हुनैपर्छ होइन, होइन भने त फेरि बजारको पर्फर्मेन्स भएन। तर पनि हामीले अहिले चाहिँ जोड गरिरहेको चाहिँ के छ भन्दाखेरि यो संस्थागत लगानीकर्ताहरू बजारमा प्रवेश गराउनु पर्यो। जस्तै भनौँ इन्डिभिजुअल भयो भने त आत्तिने र मात्तिने चाँडो हुन्छ नि, हो बजार भनेपछि ल दौडिहाल्यौँ भने घट्न थालेपछि ल बेचिहाल्यौँ भनेर आत्तिने मात्तिने हुन्छ। त्यसैले त्यसलाई अलिकति कन्ट्रोल गर्नको लागि चाहिँ संस्थागत लगानीकर्ताहरू र डिलरहरू, डिलर भनेपछि नागरिक लगानी कोष अहिले डिलरको रूपमा चाहिँ उसले नागरिक स्टक डिलर कम्पनीबाट हामीले लाइसेन्स दिइसक्यौँ, उनीहरू चाहिँ अपरेसनमा आउन थालेको छन्। भनेपछि यी संस्थागत लगानीकर्ताहरूको प्रवेश बजारमा बढ्दै गएपछि त्यो जुन हामी बजारको भोलिटिलिटी भनेर भन्छौँ होइन, उतार चढाव नि, त्यो उतार चढाव चाहिँ कहिले यस्तो यस्तोलाई चाहिँ त्यसलाई अलिकति फ्ल्याट भनौँ, अलिक उतार चढाव त हुनैपर्छ। अब प्लेनै भयो भने त फेरि कसले लगानी गर्छ र, तर त्यसलाई चाहिँ अलिकति मिनिमाइज गर्नलाई चाहिँ नि यो रूपमा हामीले संस्थागत लगानीकर्ताहरूले प्रवेश गराउने, त्यसपछि गएर डिलरहरूलाई बढाउने यो पाटोमा चाहिँ हामी गरिरहेको छौँ। त्यसले गर्दा चाहिँ भनौँ न ससाना लगानीकर्ताहरूको जुन भोलिटिलिटी छ त्यसमा चाहिँ जुन डर छ नि, त्यो डरलाई चाहिँ अलिकति चाहिँ कम गर्न चाहिँ मद्दत गर्छ भन्ने चाहिँ हाम्रो सोच।
त्यसो भयो भने लगानी सारा लगानीकर्ताहरूको भोल्युम बढ्न सक्छ नि।
हजुर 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 भनेको यो भोलिटिलिटी हाई छैन भने आज अब 50ले बढ्यो भोलि 50ले घट्यो भने त आत्तिहाल्नुहुन्छ नि होइन। अलिअलि भनौँ यहाँले भने जस्तो लोन लिएर अलिकति बचतलाई गरे होला आउँछ भनेर गरेको त्यो त भने गइहाल्यो भने त झन् बर्बाद होइन। त्यसैले चाहिँ त्यो रूपमा पनि हो। र अर्को चाहिँ भनौँ न लोन लिएर लगानी गर्दाखेरि चाहिँ जहिले पनि हामी के भन्छौँ भन्दा हाम्रो प्लान बी पनि हुनुपर्छ है भने, प्लान ए मेरो लोन हो होइन, मैले लोन लिएँ बजार बढ्यो होला, भोलि बजार घटेपछि त त्यो लोन दिने संस्थाले त पैसा फिर्ता माग्छ नि, भनेपछि त्यतिखेर चाहिँ मैले कहाँबाट पैसा ल्याउने भन्ने पनि अलिकति त्यो सोच पनि बनाएर चाहिँ नि लोन लिएर लगानी गर्दा फाइदा हुन्छ। तर मेरो प्लान बी छैन, प्लान ए मात्र छ भनेर म लगानी गर्छु भन्यो भने त फेरि त्यहाँ चाहिँ समस्या आउँछ। त्यस्तो छ।
एकदम निरजजी, यो आजको तपाईँसँगको वार्ता पनि हामीले जुन लगानीमा सर्वसाधारणको चासो बढेको छ सेयर लगानीमा, र त्यो सर्वसाधारणको लगानी नडुबोस्, सर्वसाधारण चिन्तित नहुन्, सर्वसाधारणले लगानी गर्ने वातावरण बनोस् भनेरै तपाईँको नेपाल धितोपत्र बोर्डको एउटा प्रवक्ता र कार्यकारी निर्देशकको हैसियतले हामीले यहाँ आमन्त्रण गऱ्यौँ र यहाँ महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो। यो संवाद र समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो कुरा राख्ने मौका दिनुभएकोमा। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निरज गिरी, कार्यकारी निर्देशक एवं प्रवक्ता नेपाल धितोपत्र बोर्ड। हामीले यो चासो र यो सर्वसाधारणको जिज्ञासालाई मेट्ने प्रयास गऱ्यौँ यो छोटो समयमा। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।